आज चौथो भयो।
चौथो
अनि सरसफाइ गर्दै जाँदा हामी
त्रियुगा नगरपालिका वार्ड नम्बर 3 मोतीगढाका यो बालबालिकाहरूले चाहिँ त्रियुगा नदी सफाइ कार्यक्रम आज चौथो हप्ता लगिराख्नु भएको छ र उपमेयर त्रियुगा नगरपालिका उपमेयर महेश्वर राई आइसक्नु भएको छ।
चाहिँ यो हाम्रो साना बच्चाहरूलाई यहाँ जुटाउनको यिनीहरूले त फोहोर टिप्नु हुँदैन, साना बच्चाहरू छन् भन्ने सिप सिकाउने हुनाले उहाँहरूको लागि चाहिँ मैले ब्याडमिन्टन अनि
त्यो खेल सामग्री ल्याइदिनु, हो लग्नु उता माथि दिनु।
अनि फुटबल यस्तै गर्दै बच्चाहरूले सानाले खेल्छन् भने यहाँ हाम्रा ठुला बच्चाहरू छन्, यी पछाडिका लागेका यी यो चाहिँ हाम्रो बच्चाहरूको लागि, यी साना बच्चाहरूको लागि दिदीले चाहिँ
हामी सबैजना ल
ल दिनु, यता आउनु, यता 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 उतापट्टि उता।
यताबाट
अलि ठुलो लिडरले ल्याउ त। ल ल नानीहरू, ल ल ल
यता आऊ,
सन्ध्याहरू।
खाने फोहोर किन।
समात यो पनि समात,
ल यता हेर, यता हेर, ल
ल सब आउनु यता तपाईँहरू किन
ल यता हेर, ल ल। हाम्रो योगदान दिनुहुने दिदी बिन्दा राउतज्यूलाई धेरै धेरै धन्यवाद। अरू नानीहरू पनि छिटो आउनु। ल अब हामी यति गरेपछि सरसफाइतिर सिधै लाग्छौँ।
अब यसमा भलिबल आउँछ बच्चाहरूको लागि।
ल
अब यो खेल्दै जान्छन् अनि बच्चाहरू साना बच्चाहरूले खेल्ने, ठुला बच्चाहरू सरसफाइ कार्यक्रममा जाने।
हुन्छ। यो कार्यक्रममा चाहिँ अब यो
यो चाहिँ सधैँभरि है निरन्तर चलिरहन्छ, शनिबार शनिबार।
त्रियुगा नदी सरसफाइको लागि यति मसिना भाइ बहिनी बालबालिकाहरू चाहिँ सहभागी भइराख्दा चाहिँ उपमेयरज्यूको चाहिँ के छ भनाइ? यो तपाईँहरूको नगरपालिका जिम्मेवारी हो नि।
विशेष गरेर बिन्दाजी र हाम्रो यो छैट
आउने त
साइडमा बस्नु
यहाँ पुलदेखि तलको छैट समितिका अध्यक्षज्यू तपाईँहरू सबैलाई नमस्कार धन्यवाद दिन चाहन्छु।
नआउनु अरू।
र यहाँहरूले त्रियुगालाई निरन्तर रूपमा सरसफाइको अभियानको रूपमा बढाउनु भएको छ, त्यसका लागि त्रियुगा नगरपालिका धन्यवाद आभार व्यक्त गर्न चाहन्छ। यो त्रियुगा र बरुवा चाहिँ अब यो पौराणिक कथा अनुसार पनि महाभारतदेखि कथा विभिन्न कथाहरूमा चाहिँ आउनु भएको कारणले गर्दा पवित्र बनाउनु पर्छ भनेर लाग्नु भएको छ, त्यसका लागि धन्यवाद। र
अब यो त्रियुगा फोहोर गर्ने
हाम्रो यो समिति चाहिँ एउटा केही बनाएको छैन, तर यसमा एउटा हामी सानो ग्रुप बनाउँछौँ। उदयपुर, हाम्रो उदयपुर सामाजिक अभियन्ता भनेर हुन्छ। सधैँभरि यो टिममा चाहिँ यो सन्देश पनि है
एउटा सन्देश पनि दिदीलाई मैले राख्न खोजेँ। त्रियुगा नदी हामीले जाहिर खाएका पनि होइनौँ, म आफै लागिरहेको छु, यो सफाइ हामी हरेक दिन गरिरहेको छौँ।
होइन हो
यो फोहोर गर्नेहरूलाई के सन्देश छ र अन्य वडाहरू यो त्रियुगा चाहिँ नगरपालिकाको नामै त्रियुगा नदीबाट भएको हुनाले के सन्देश दिन चाहनुहुन्छ?
अनि बाहिरबाट बोरामा ल्याएर फालिएको हुन्छ है।
म चाहिँ सबै एकछिन है, म चाहिँ सबै आम नागरिक त्रियुगा नगरवासीहरूलाई म के भन्न चाहन्छु भने सरसफाइ आफ्नो लागि पनि हो, यो नगर गौरवको लागि पनि हो, हामी सबैको लागि हो।
हजुर
विशेष गरेर यो त्रियुगा बरुवाको लागि पनि भएको। यो त्रियुगा नदीकै नामबाट हामी त्रियुगा नगरपालिका छौँ भने सबै नागरिक वडा जनप्रतिनिधि सबैलाई म के अनुरोध गर्न चाहन्छु भने फोहोरको बरु कुनै निश्चित ठाउँमा थुपारिदिनुहोस्, हामी आउँछौँ लिनलाई। यो अभियानमा निरन्तर रूपमा जुन बुद्धिजी लाग्नु भएको छ,
बिन्दा राउत, विजय शाह,
बिन्दा राउत लाग्नु भएको छ, विजयजी लाग्नु भएको छ, अभिभावकहरू लाग्नु भएको छ र साना नानीहरूलाई जुन यो खेलमा जोड्नको लागि, स्वास्थ्यको लागि खेलकुद राख्नको लागि खेलकुद भन्ने हिसाबले लाग्नु भएको छ र साना नानीहरूलाई पनि सरसफाइ गर्नुपर्छ है भनेर जुन एउटा सन्देश दिने जमर्को गर्नुभएको छ हाम्रो विजयजी र बिन्दाजीलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यहाँ हामीले अब समय समयमा आउनु पनि भ्याइदिनु होला जनप्रतिनिधि भएकोले। तपाईँहरूले अन the spot यहाँ जो चाहिँ फोहोर फाल्नुहुन्छ माथिबाट एकदम बडा हाकिम जस्तो भएर त्यसलाई कहाँ विसर्जन गर्नुपर्ने भन्ने समातिदिनु, हामीहरूलाई अन the spot जरिवाना।
हस् धन्यवाद। अब लाग्नु फिल्डतिर लाग्नु। ल यो पारिपट्टि छ हाम्रो आजको स्थल।
राख नानी हो यो उहाँ विजय अङ्कललाई।
ल हुन्छ, ल ल ल ल ल ल चल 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 टोली। म
लडिन्छ बिस्तारै।
यताको होइन, उहाँ हामी उहाँ आज उतादेखि दिदी ऊ यहाँदेखि गर्ने क्या।
उता पनि छ एउटा, दुईटा दिनु न, दुईटा।
ल ल तलबाट त्यो ठ्याक्कै त्यो हाँस पाल्नेबाट उकालो ठाडो,
अरू एउटा।
हाँस पाल्नेदेखि उकालो।
थुपारिदिनु, ट्र्याक्टरले उठाएर लान्छ, हामीले कलेक्सन मात्रै हो। यहाँ हेर्नु, यो हाँस अब म हाँस काटेर खुवाउनेवाला छु। यहाँदेखि यहाँ
प्यासीको तामाङले यस्तो गर्नु पर्यो।
यसलाई दिदी यो ठ्याक्कै थुपारिदिनु। मोबाइल मजाले चलाउनु कसलाई आउँछ? ल तिम्रो काम मोबाइल तिमी गर्नु पऱ्यो आज। तिम्रो ड्युटी, तिम्रो के काम गर्ने लाइभ देखाउने होइन। यो भिडियो चाहिँ अरू केही नटच गर्नु, थिच्नु यो रातमा थिच्नु, अनि 15-20 सेकेन्ड थिच्नु फेरि होइन।
यो हाम्रो त्रियुगा नदीलाई चाहिँ स्वच्छ र सफा राखौँ र
उहाँ चाहिँ तिरुवा नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष भर्खर निर्वाचित नवीन दाई हुन्छ, उहाँ यो सहभागी भइसक्नुहुन्छ।
ल धन्यवाद। अब यो बुद्धिजीवीले थालेको अभियानमा म निरन्तरता साथ दिनेछु र यहाँहरू सबै उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु।
ल ल ल लागिहाल्नु उकालो। उहाँ भिडियो कन्टिन्यू खिच, मैले रोक भन्दा गेट पज गरेर मात्रै गर्नु होला, उता पनि खिच।
अब मलाई अब त्यो 12 नम्बरको हजुरहरूले अब त्यो सेवा बनाउनु भयो होइन,
यो उतापट्टि फुल फर्ने, उतापट्टि छेउ छेउ काट्नु लगाउनु। यो जुत्ता अलिक छिर्दिनु, जुत्ता फेर्नु न। मास्टर पोहोर सुधार्नु पनि गर्दैछ, मैले गर्नु। सबै नालीमा। त्यही बेला होइन त्यो छोरी छोरी त्यहाँ राख्ने, यी राख्ने, यी ट्र्याक्टर उठाउनु। ट्र्याक्टर उठाउनु। ए यहाँ सुरु गरेर यसो बुढोले आउनु।
बहिनी भुइँमा फोहोर
मान्छे त्यता आउने हेर त्यहाँ त्यो आछीमा नटिकन नानीहरू माथि माथि तल माथि माथि हिँड माथि उतिसम्म अब सकियो, अब 10 मिनट।
फोहोर छ है।
यहाँ त मान्छे रहेछ हौ। मुनि माथि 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 खालि हेर, ऊ फोहोर हेर, हेर। हामी यहाँ माथिसम्म गर्दिनँ, त्यतातिर टोल सुरु
हेर छैन उता आइछ जति बेला आँखा नहेरिकन हिँडेको छ फोहोरमा।
यता यता लाउन, यता यो खोला त्यो हो क्या, यता यता म उता माथिसम्म गर्ने हो क्या, अनि यो अरू माथि पुग्नुपर्छ।
अनि खोला कहाँ कहाँ सफा गर्नु पर्यो हामीले? उतै हो क्या?
हजुर आउँछ। यसलाई सेतो बनाऊ, त्यहाँसम्म हान्नुपर्ने, माथि टोल सुरु नै गर्ने मैले गर्नु। माथि पस, यस्तो पारेर यता माथि पस। यति गऱ्यो भने गर्दैन नि खोज। अहिलेसम्म कसैले गरेको छैन, हेर्नु पऱ्यो। मुनिसम्म हान्नुपर्ने, त्यहाँ माथि टोल्ने भयो। मैले टोल्ने पनि आज गर्दैछु माथि यो ठ्याक्क हामी यो यसो यो गर्ने, यसो गर्ने।
अनि त्यो कारणले गर्दाखेरि
के
यो त कारणै रहेछ क्या बुझी।
बुवा बित्यो होइन, यो पानीमा नुहायो, यो पानी त निस्केछ नि। अन्त यो त तपाईँहरू मास्तिर त बोरा बोरा फ्याँकिरहेको छ के अरे। होइन तपाईँ नगर्नु। यसरी राम्रो कति मिनट भयो भिडियो?
वाचिङ छैन। 15 मिनट।
15। अन्त अब 15 सेकेन्ड खिच्ने, रोक्ने 2 मिनट, त्यसरी खिच्नु ल। त्यो भ्याउँदैन। लर तल तिरीमा
अब यो चाहिँ यहाँको को छ अलिकति यो यहाँ बच्चाहरूको लिडर, उहाँलाई भनेर
त्यो तपाईँ आफ्नो परिचय सहित दिने होइन, यो सफाइ गर्न किन जरुरी छ त्यो भन्नु नि।
यो मेरो नाम सुनिल कुमार झा हो। म अहिले हाल त्रियुगा नगरपालिका वार्ड नम्बर 12मा बसोबास गर्छु। यो त्रियुगा नगरपालिका सबैको आस्थाको केन्द्र, धार्मिक हिसाबले र यो सबैको एउटा यो पानीको स्रोतको पनि हिसाबले यो त्रियुगा नदी भएको हुनाले यसको सरसफाइ गर्नु, संरक्षण गर्नु यो हामी सबैको कर्तव्य हो, दायित्व हो।
यहाँ बस्नु न,
त्यही कर्तव्य अन्तर्गत आज हामीले सरसफाइ गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र यो एउटा खुसीको खबर के हो भने यो त्रियुगा नदीलाई सफा राख्नमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो भगवानले सबैलाई फलिफाप गरून् भने यो भन्दै म अब यो सरसफाइमा लागेँ।
यति हो हामीले गर्नु परेको। फेरि मास्टर तुलसीले गर्दा अनि भाइहरू पानीमा पस्नु त ठुलो ठुलोहरू।
यो गर्ने ठाउँमा नि बेला बेलामा पनि त्यसमा तपाईँ हामी सबैले सहयोग गरेर फर्किनु सकिन्छ।